सुन्नु न, मैले सही कुरो बोलिरहेको छु होइन, प्रचण्डज्यूले भन्नुभएको छ भने सुन्नु न, यो गम्भीर टिप्पणी होइन।
डर लाग्दो कुरा हो।
यस्ता पनि व्यवस्था हुन्छ, बरु राजा नै ठिक भने होइन उहाँले नै, राजा त धेरै ठिक, नेतालाई त पत्याउँदैनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी मासहरूले चाहिँ समर्थन गरेको देखिएको छ। 1.5 वर्ष 2 वर्ष अगाडि भन्दा परिस्थिति धेरै चेन्ज भएको छ। हेर्नु कति त्रास हो, एउटा राज परिवारको सदस्य भ्लग चाहिँ नि होइन राख्नु भएको छ। हृदयेन्द्र शाहजी चाहिँ नि त्यहाँ हेर्नुहोस् त घुम्दा कत्रो पीडा, कत्रो डर, कत्रो त्रास, कम्पन आएको छ त्यहाँ। हेर्नुहोस् त कहीँ हिँड्नै नहुने भयो। हेर्नुहोस् 84मा पनि ठुलो तपाईँको प्रश्न चिन्ह लागेको छ। विकास निर्माणको काम चाहिँ नि राजाको शासनकालमै हो क्यारे, सायद नागरिकहरूको लागि हो नि त्यो बाटो। राजाको फ्यामिली मेम्बरहरूले आजसम्म कुनै नेताज्यूहरू प्रति अशिष्ट चाहिँ नि बोलेको देख्नु भएको छ। नराम्रो कमेन्ट त मैले गरेको चाहिँ नि देखेकै छैन। हेर्नुहोस् त उहाँहरूको चाहिँ नि लिगेसी हेर्नुहोस् त कहाँबाट आउनुभयो। 5वटा सुरक्षा घेरामा चाहिँ नि बस्नुहुन्थ्यो, तापनि खुलेआम चाहिँ नि हिँड्नुहुन्थ्यो।
अहिले नेताजीहरू
अहिले अवस्था छ 15-20 जना देखिन्थ्यो 2 वर्ष अगाडि, अहिले हजारौँको सङ्ख्यामा त्यो के हो त्यो? ज्ञानेन्द्र सरकार राजाले चाहिँ त्यो बेला चाहिँ सक्रिय शासन सत्ता हातमा लिनुभयो। निर्णयको पहिलो बुँदा चाहिँ के थियो? शाही आयोगको गठन थियो। के को लागि? भ्रष्ट नेताहरूको चाहिँ नि मुद्दा छानबिन, कतिवटा काण्डहरू अगाडि आए। त्यसपछि उहाँलाई चाहिँ नि सत्ताबाट च्युत गरिसकेपछि आजको त 18, 19, 20वटा त गम्भीर प्रकृतिको मुद्दाहरू त नेताजीहरूले नै चाहिँ नि सत्ता चाहिँ नि कसरी जोगाउने, त्यो बाहेक चाहिँ नि तपाईँले अरू केही देख्नु भएको छ?
हाम्रो देशमा गणतन्त्रले के के दियो डिआई साहब?
जनताको महँगी दियो, भ्रष्टाचार दियो, बेरोजगार दियो, गरिबी दियो, अपराध दियो। अपराधमा अहिलेको कानुन जनतासँग सरोकारको विषय नै, जनताको हितको लागि त केही आउँदै आउँदैन नि, छोड्नु। उहाँहरूकै नजिकका चाहिँ नि ब्युरोक्रेट्सको लागि हो यो चाहिँ नि। तपाईँको यो बहुविवाहको स्वरूप चाहिँ नि दिनलाई यो पनि उहाँहरूकै केही वर्ग व्यक्ति, कुनै पनि व्यक्तिलाई बिहाइन्ड the bar राख्नुको पछाडि कम्प्रिहेन्सिभ प्रमाण चाहिँ हुनुपर्छ, ठोस प्रमाण हुनुपर्छ। नेपालको शासन व्यवस्था संविधान र कानुनले चल्नुपर्ने होइन। चलेछ केले? 3 बुँदे, 7 बुँदे, 12 बुँदे, 16 बुँदे, 25 बुँदे, यही होइन त। नेताजीहरूको सहमति, शासन व्यवस्था सञ्चालन त कानुन अनुसार हुनुपर्छ नि, संविधान अनुसार हुनुपर्छ नि। बुँदे चाहिँ नि सहमतिको आधारमा देशको शासन सत्ता चलेपछि हो त। 3 बुँदे 7 बुँदे सहमति होइन भने कति बुँदे बुँदे?
त्यसो भए खै त राजासँग 5 बुँदे कहाँ गयो त सर? त्यसो भए
त्यही त लत। अब हेर्नुहोस्, मुलुकको थापना, मुलुकलाई एकीकरण गर्नमा त्यही शाहवंशीय राजाहरूकै भूमिका छ। खडा नगरिदिएको भए अहिले चाहिँ नि यो हाम्रो राष्ट्रको रूपमा चाहिँ नि होइन, सिङ्गो युनिफाइड चाहिँ नि राष्ट्रको रूपमा चाहिँ नि हामीले देख्ने थिएनौँ। उहाँहरूको त्यत्रो लामो वर्षको इतिहास छ। उहाँहरू पनि, अहिलेका पार्टीहरू पनि साक्षी हुनुहुन्छ। पटक पटक त्यही राजाकै नेतृत्वमा उहाँहरूले शासन सत्ता चाहिँ नि सञ्चालन गर्दै आउनु भएको हो। भ्रष्टाचारको आरोप लागेको व्यक्तिहरू चाहिँ नि झन्डा हल्लाउँदै के अरे आयोगहरूमा बयान दिन जान्छन्।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। चर्चाको विषय बनेको छ दुर्गा प्रसाई 25 वर्षको लागि जेल जान्छन्, राज्य विरुद्धको कसुर गरेको व्यक्ति, राज्य विरुद्धको द्रोह गरेको व्यक्ति भनेर जुन किसिमको चर्चा चलाइएको थियो, दुर्गा प्रसाई त 5-6 महिनामै छुटे र अहिले राजावादीहरू हौसिएको अवस्था पनि छ। प्रहरीको पूर्व अधिकृत भएको हिसाबले राज्य विरुद्धको द्रोह लागेको व्यक्तिलाई यति छोटो समयमा अदालतले जुन छोडेको छ, यो हिसाबले दुर्गा प्रसाईले आफूले आंशिक न्याय पाए, धरौटीमा छुटे भनिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ? अर्को चर्चाको विषय रामहरि खतिवडा जो सुशासन तथा राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो, उहाँ माथि जुन किसिमको छानबिन भएको थियो, एउटा समिति भनेर छानबिन गरेको थियो, त्यसबाट उहाँ दोषी ठहर हुनुभएको छ। अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यति बेला विदेश भ्रमणमा हुनुहुन्छ, नेपालमा दुर्गा प्रसाई छुटेका छन्। अघिल्लो पटक पनि प्रधानमन्त्री बाहिर हुँदा नै यता दुर्गा प्रसाई छुटेको अवस्था थियो। अब गृहमन्त्रीको चर्चाको विषय गर्ने हो भने त मानव तस्करीको आरोप लागेको यत्रो समय भइसक्यो, आजसम्म राजीनामा दिने त नाम लिनु, उल्टो निर्मला हत्या प्रकरणलाई चाहिँ नयाँ सिराबाट चाहिँ अनुसन्धान गर्छु भनेर जुझारुकता देखाइरहनु भएको छ। त्यो भनेको भोलिको 84को लागि भोट जोगाउने बाटो मात्रै हो कि भन्ने पनि चर्चा छ। अब राजसभाको हस्ताक्षर अभियान, सडकमा देखिएको जुन माहौल, यो हेर्दै गर्दा राजसभाले पनि राम्रै माहौल बटुलिरहेको छ र केही केही व्यक्तिहरूले त चर्चा गरिरहेका छन् कि राजसभाले अब घन्टी बजाएर सडकमा रवि लामिछानेलाई छुटाउँछन् भनेर। यी यावत विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम दुर्गा प्रसाईमा छौँ। दुर्गा प्रसाई छुट्नुलाई कसरी हेर्नु भएको छ अहिलेको अवस्थामा?
राज्य विरुद्धको अपराध कुनै व्यक्तिमाथि लागिसकेपछि त्यो प्रमाणित पनि हुनुपर्छ। गम्भीर अपराध हो यो, होइन? गम्भीर अपराध जस्तो विषयवस्तु व्यक्तिमाथि लागिसकेपछि होइन, के अरे प्रमाणित हुनेसम्मको प्रमाणहरूलाई अदालतले केलाउँछ। अब अहिले अर्को कुरा म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि उहाँ अहिले अदालतले उहाँलाई अहिले मुद्दा टुङ्गिएको होइन, धरौटीमा रिहा गरेको छ।
धरौटीमा रिहा गरेको छ।
त्यो भनेको अनुसन्धान अदालतबाट आउने भर्डिक्ट बाँकी नै छ हो। जस्तो ब्याङ्किङ कसुरको मुद्दामा उहाँलाई चाहिँ नि अदालतले चोखो छौ है भनेर भनेको छैन, अलिकति कैफियत चाहिँ नि देखाएको छ। अन्य मुद्दाको हकमा उहाँमाथि कैफियत देखिएन होइन।
तर मुद्दा त हेर्नुहोस् न, राज्य विरुद्धको द्रोह लागेको व्यक्तिलाई धरौटीमा छोड्छ भने यो कानुन कस्तो कानुन?
हो हो होइन, तपाईँको उहाँलाई मात्र होइन, अन्यहरूको हकमा पनि यस्तो आरोप लागेको छ र अदालतबाट चाहिँ छुटेका पनि छन्, धरौटीमा पनि छुटेका छन् र मुद्दा फैसला हुँदा पनि चाहिँ नि के अरे सफाई चाहिँ नि पाएका छन् होइन। त्यो उहाँलाई चाहिँ नि अहिले ब्याङ्किङ कसुरको मुद्दामा चाहिँ नि अदालतले क्लिन चिट चाहिँ नि दिइ नसकेको अवस्था छ। अदालतले निर्णय गर्दाखेरिको धरौटीमा छोड्दाखेरिको अदालतले चाहिँ नि के अरे व्यक्त गरेको जुन अभिव्यक्ति छ त्यसबाट पनि उहाँमाथि त्यो मुद्दा चाहिँ नि अलिकति गम्भीर प्रकृतिको देखिएको छ भन्ने मनसाय चाहिँ नि व्यक्त भएको मैले पनि मिडियाहरूमा पाएँ होइन। जेसुकै भए तापनि एउटा व्यक्ति जो चाहिँ नि हिजो चाहिँ नि आन्दोलनको नेतृत्व होइन, राजालाई अगाडि सारेर आन्दोलनको नेतृत्व गर्दै चाहिँ नि आएको थियो र जसको पक्षमा जनमत पनि हिजोको दिनमा देखियो, त्यो भन्नै पर्छ होइन। राप्रपाले बरु सङ्कलन गर्न नसकेको, ग्यादर गर्न नसकेको मासलाई उहाँले चाहिँ नि गरेर देखाइदिनु भयो। चाहे पूर्व मेचीदेखि काठमाडौँसम्मको तीन कुने होस् कि बल्खुसम्म हो, जेसुकै भए तापनि उहाँको चाहिँ सक्रिय सहभागितालाई हामीले नकार्न सक्दैनौँ होइन। अब अहिले चाहिँ नि के भएछ भन्दाखेरि उहाँ छुट्ने बित्तिकै मैले पनि मिडियाहरूमा होइन तपाईँको विभिन्न व्यक्तिहरूले व्यक्त गरेको के अरे कुराहरू सुने, हौसिएका छन् होइन। किनभने धेरै यो राजनीतिबाट निकास चाहिँ नि खोजेका छन् कि अहिलेको जुन अहिले राज्य सञ्चालकहरू यो कालान्तरका है, फेरि कालान्तरका चाहिँ नि राज्य सञ्चालकहरूको जुन क्रियाकलापहरू अहिले देखेको छ त्यसबाट जनताले निकास खोजेका छन्। हेर्नुहोस्, सोझो अर्थमा बुझ्दाखेरि निकास चाहिँ नि खोजेका छन् होइन, आजित भएका जस्ता देखिन्छन्। आक्रोश छ, चौतर्फी आक्रोश छ, विरोध छ, नाराजगी छ र जनताले त्यसको चाहिँ चुरो कुरो के भन्दाखेरि जनताले केही पनि पाएनन्। राज्य सञ्चालक र तिनका परिवारका सदस्य र आफन्त नजिककाले सबै चिज पाए होइन, सबै लाभमाथि चाहिँ नि के अरे बसेका छन्, लाभको चाहिँ नि के भन्छ नि तपाईँको चुरोमाथि बसेका छन्, तर जनताले लाभांश पनि पाएनन् के।
तर यही कुरा गर्दै गर्दा डे साहब, तपाईँले भन्दै गर्दा राज्य सत्ता सम्पूर्ण समीकरण प्रयोग गरेर दुर्गा प्रसाईलाई खोरमा हाल्ने काम गरियो, तर न्यायालय मरेको रहेनछ, न्यायालय अझै पनि जीवित रहेछ। न्यायालय राज्यका नेताहरूलाई पनि कहिलेकाहीँ मात दिने काम गर्दो रहेछ। दुर्गा प्रसाई छुटे, अब जीबी राईलाई यदि नल्याउने हो भने भोलिको दिनमा अदालतले रवि लामिछानेलाई पनि छोड्छ भनेर अर्को एउटा सङ्गीन बहस चलाइएको छ। यसमा हजुरको भनाइ के छ?
तपाईँको कुनै पनि व्यक्तिलाई बिहाइन्ड the bar राख्नुको पछाडि कम्प्रिहेन्सिभ प्रमाण चाहिँ हुनुपर्छ, ठोस प्रमाण हुनुपर्छ होइन, जसलाई अदालतले मानोस्। किनभने अदालतले त तपाईँको बकपत्र होला, बयान होला होइन, जेसुकै होइन तपाईँको प्रमाणहरू होला, यी सम्पूर्णमाथि चाहिँ नि विश्लेषण गर्छ होइन। प्रमाण सङ्कलन भइसकेपछि विश्लेषण गर्छ अनि बल्ल आफ्नो चाहिँ नि तर्क राख्छ। विवेक निर्णय भनेको त विवेक मार्फत आउने त हो नि होइन। त्यसले कुन जोसुकै व्यक्तिमाथि आरोप लाए तापनि आरोप प्रमाणित हुने हदसम्मको चाहिँ नि के अरे प्रमाणहरू हुनुपर्छ र ती प्रमाणहरू जुन प्रहरी मार्फत चाहिँ नि अभियोजन भएर गएका हुन्छन् तिनीहरूलाई प्रशस्त चाहिँ नि प्रमाणमाथि विश्लेषण चाहिँ नि हुन्छ। हेर्नुहोस्, त्यसैको आधारमा व्यक्तिहरू छुट्ने हो कि होइन। अब तपाईँले भन्नुभयो जीबी राईको हकमा, मैले तपाईँलाई पटक पटक चाहिँ नि बोलेको छु, यो जीबी राईको त चाहिँ नि नाम उच्चारण गर्नै छोडियो, नाम उच्चारण गर्नै छोडियो। अहिलेका रुलिङ पार्टीका इभेन माओवादीको चाहिँ नि पार्टीका पनि केही व्यक्तिमाथि जीबीसँगको चाहिँ नि कनेक्सनको कुरा चाहिँ नि सुनिन्छ, उहाँहरूकै मुखबाट सुनिन्छ, तपाईँ मैले व्यक्त गर्नै पर्दैन, उहाँहरूकै चाहिँ नि केन्द्रीय पदाधिकारीकै मुखबाट सुनिन्छ। त्यसलाई ल्यायो भने त लहरो तान्दा पहरो हुन्छ। अब अहिले त्यो व्यक्तिको बारेमा चाहिँ नि अलिकति पनि खोजी नीति चाहिँ नि अब भित्री रूपले त पक्कै पनि भएको छ। हेर्नुहोस्, म चाहिँ नि खोजी नीति त्यसको बारेमा भएको छैन भन्दिनँ, तर नियत के छ? खोजी नीति गरेर मात्रै पनि हुन्न, उसको बारेमा सूचना सङ्कलन गरेर मात्रै पनि हुन्न। जबसम्म ऊ चाहिँ नि नेपालको चाहिँ नि सरहदभित्र चाहिँ नि सरकारले ल्याउँदैन नि, तबसम्म त चाहिँ नि गभर्मेन्ट जहिले पनि सन्देहको चाहिँ नि घेरामा बस्ने भयो। हेर्नुहोस्,
भनेको जीबी राईको चर्चा गर्दै गर्दाखेरि चाहिँ आजको दिनमा पनि चर्चा गर्नुपर्ने विषय तपाईँले भन्नुभयो, यसको त नाम लिएको त कसैले सुनिँदैन, यी पात्रको नाम लिएको त हामीले त नाम त लिइराख्नु पर्यो, बेला बेलामा जनतालाई त झौझकाइराख्नु पर्यो।
छैन, छैन। हजुर हजुर,
यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा पनि जीबी राई कहाँ छन् भनेर हिजोको दिनमा प्रश्न उठाउने रमेश लेखकले एकचोटि पनि त्यो नाम उच्चारण गरेको सुनिएन। तर उहाँले अब निर्मला हत्या प्रकरणको अनुसन्धान गर्छु, नयाँ सिराबाट अगाडि बढ्छु भनेर जुन कुरा भन्नुभएको छ, यो राजनैतिक स्टन्टबाजी हो कि उहाँले साँच्चीकै काम गर्न सक्नुहुन्छ होला?
यो हेर्नुहोस्, अनुसन्धान अहिले चाहिँ नि कहाँ गएर अडेको छ भन्दाखेरि खालि डिएनएमा मात्रै गएर अडेको छ। अनुसन्धानको सम्पूर्ण भार चाहिँ नि कहाँ छ? डिएनएमा हो। किनभने त्यो चाहिँ नि अकाट्य प्रमाण हुन सक्थ्यो। पहिलो कुरो त डिएनए लिफ्ट गर्दाखेरि नै तपाईँको जुन मात्रामा हैन प्रमाणको लागि ग्राह्य हुने जुन मात्रा हो नि, त्यो मात्रामा लिफ्टै गरिएन हैन। तपाईँको मैले के अरे प्रमाण भनेको दुई किसिमको हुन्छ। एउटा चाहिँ नि प्रत्यक्ष प्रमाण हुन्छ, त्यो भनेको एउटा डिएनए पनि हो हैन, घटनास्थलमा प्राप्त हुने हैन जैविक प्रमाण लगायत अन्य प्रमाण। अर्को चाहिँ नि परिस्थितिजन्य प्रमाण हुन्छ हैन। यो दुवै प्रमाणबाट पुष्टि हुन सक्ने एउटा व्यक्तिलाई समातियो, विष्ट थर्कै हो क्यारे हैन, उसको डिएनए चाहिँ नि म्याच गरेन।
हो।
हेर्नुहोस् है, अटो के अरे एउटा पद्धतिबाट चाहिँ नि जाँच गर्नुपर्ने अर्कै चाहिँ नि प्रक्रियाबाट जाँच गरियो भन्ने कुरो त्यो बेलामा धेरै के अरे ऊ पनि भयो, विरोध पनि भयो होइन। त्यसपछि डक्टरको चाहिँ नि अध्यक्षतामा तपाईँको के अरे डिएनए को सम्बन्धमा जाँच गर्नको लागि एउटा समिति पनि बन्यो। जे होस्, अनुसन्धान नै के भयो भन्दाखेरि डिएनए माथि नै भर पर्नुपर्ने अवस्था आयो।
जस्तो
127 28 कति 30 जनाको चाहिँ नि परीक्षण पनि भयो होइन। हजुर, तपाईँले के के भन्नु खोज्नुभयो?
मानव तस्करी प्रकरणमा आफैलाई न्याय दिन नसक्ने गृहमन्त्रीले के अब त्यो निर्मला पन्तलाई न्याय दिन सक्नु होला त?
होइन, हेर्नुहोस्, गृहमन्त्री जोसुकै भए तापनि अब गृहमन्त्री आउनुभयो, अब चाहिँ नि के अरे हत्यारा पत्ता लाग्छ भन्ने कुरा त्यो भ्रम मात्रै हो होइन। त्यो बेलामा अनुसन्धान भइरहँदा एकजना त्यो सिटिङ गभर्मेन्टकै के अरे डिपुटी प्राइम मिनिस्टरले त के भन्नुभयो, प्रहरीले मुख्य के अरे अपराधी समाइसक्यो, आरोपी समाइसक्यो, भोलि सार्वजनिक गर्दैछ भने होइन। सञ्चार मिडियामा त त्यो आयो नि। यसरी के यस्तो गम्भीर विषयलाई हलुङ्गो ढङ्गबाट प्रस्तुति गरेको कारणले नै गर्दा चाहिँ यो बिग्रिने हो। उहाँहरूकै पार्टीको चाहिँ नि जिम्मेवार नेताहरूले पनि त्यो बेलामा चाहिँ नि तपाईँको अनुसन्धानलाई चाहिँ नि बिथोल्ने काम गर्यो। मिडियाका चाहिँ नि सिनियर चाहिँ नि मिडिया कर्मीको पनि त्यो बेलामा चाहिँ नि भूमिका राम्रो देखिएन त्यहाँ होइन। अब अन्य जनमानसले, अन्य पार्टीले त चाहिँ नि सडकमै चाहिँ नि के अरे छानबिन हुनुपर्छ, सडकमै अनुसन्धान, सडकमै अभियोजन र न्यायालय के अरे न्याय पनि सडकमै हुनुपर्छ भनेर तपाईँको आन्दोलनलाई नै के तपाईँको प्रहरीकै चाहिँ नि ध्यान चाहिँ नि अन्यत्र मोड्ने कामहरू भयो। यो धेरै छ हेर्नुहोस्, यसको चाहिँ नि निर्मला नानीको बारेमा अनुसन्धानमा भएका त्रुटिहरू होइन र चाहिँ नि त्यसमा जिम्मेवार चाहिँ नि पार्टीहरू, मिडिया कर्मीहरू, नागरिक समाजहरूको भूमिकाको बारेमा विवेचना गर्ने हो भने 3-4 घन्टै जान्छ। तर के भन्दाखेरि हामी आत्तिहाल्नुपर्ने, हतोत्साहित चाहिँ नि भइहाल्नुपर्ने अवस्था त म देख्दिनँ। 20औं वर्षसम्मको चाहिँ नि अनुसन्धान चाहिँ नि गरेर प्रहरीले अपराधी पनि समातेको छ। 12 वर्ष 14 वर्ष त सामान्य भए होइन, धेरै अपराधीहरूलाई ल्याएको छ। अब पहिले नै यो चाहिँ नि सबै क्षेत्रबाट सहयोग आएन र प्रहरीलाई हुनुपर्ने सहयोग पनि पाएन होइन। र तपाईँको अनुसन्धानको टिम चाहिँ नि सुरुवातमा जसरी संलग्न हुनु पर्थ्यो नि, अलिकति जिम्मेवार तपाईँको अनुसन्धानमा दक्ष चाहिँ नि होइन टिम चाहिँ नि जसरी इन्भल्भ हुनुपर्थ्यो त्यो बेला चाहिँ नि त्यसरी हुन चाहिँ नि सकेन। हेर्नुहोस्, त्यसले गर्दा गृहमन्त्रीज्यू होस् कि अन्य जोसुकै मन्त्री भए तापनि यसलाई नयाँ सिराबाट चाहिँ नि अनुसन्धान गर्छु। जस्तो अन्य गृहमन्त्री पनि हुनुभयो नि, निर्मला नानीको चाहिँ नि हत्या र बलात्कार भइसकेपछि त आजको मितिसम्म त 4-5 जना गृहमन्त्री हुनुभयो नि त। सबै गृहमन्त्रीले चाहिँ नि नयाँ नयाँ चाहिँ छानबिन कमिटी बनाएको होइन भने छानबिन कमिटी त्यहीबाट त 7वटा बन्यो, प्रहरीले बनाउने एउटा र उहाँहरूले बनाउने एउटा के आयो त खोइ? हेर्नुहोस् त, डुप्लिकेसनमाथि डुप्लिकेसन बाहेक केही आयो? सुरुकै दिनमा चाहिँ नि चुक्यो त्यो।
तर भन्ने गरिन्छ उच्च पदस्थ नेताहरूलाई बलात्कारी को हो पनि थाहा छ, उच्च पदस्थ प्रहरीहरूलाई बलात्कारी हत्यारा भन्ने को हो पनि थाहा छ, तर राजनैतिक दबाब र प्रभावको कारण बाहिर जनताहरू समक्ष पेश गर्न सकेनन् उनीहरूले त्यो नैतिक बल राख्दैनन् आजको दिनमा प्रहरीले पनि भन्ने कुरा जुन चर्चा हुने गर्छ नि बेला बेलामा सर, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
उच्च पदस्थ व्यक्तिहरू संलग्न छन् भन्नुभयो नि तपाईँले, ती उच्च पदस्थ व्यक्तिहरू कालान्तरको सरकारमा चाहिँ थिए होलान्, तिनीहरू त अहिले सरकारमा छैनन् होला, कालान्तरमा थिए होला, अहिले त छैनन्। त अहिले ती व्यक्तिहरूलाई ल्याउनलाई केले रोकेको छ? यहाँ हेर्नुहोस् है, अहिलेको गृहमन्त्रीज्यूले जुन त्यो आरोप छ नि, तपाईँले भनेकै आरोप चाहिँ नि धेरै वर्षदेखि लागिरहेको छ के होइन, यो प्रभावशाली व्यक्ति यसमा संलग्न छ होइन। यदि गृहमन्त्रीज्यूले हेर्नुहोस् यो प्रकरणमा रिस्क लिएर ती प्रभावशाली व्यक्ति को हो होइन, र घटनामा चाहिँ नि प्रमाण लाग्ने होइन, यदि चाहिँ नि वस्तुहरू कतै लुकाइएको छ भने यो त उहाँको लागि चाहिँ नि अवसर हो नि। अहिले त गृहमन्त्रीज्यूको लागि त चाहिँ नि अवसर हो नि। उहाँले अहिले चाहिँ नि तपाईँको त्यो मुद्दा सुल्झाइदिनु भयो भने अर्को मिसन 84मा अरू हारै हार्लान्, उहाँ चाहिँ नि हार्नुहुन्न। ल हेर्नुहोस्, यो उहाँमाथि ठुलो चाहिँ नि अवसर पनि हो, चुनौती पनि हो यो। हेर्नुहोस्,
तपाईँले भन्दै गर्दाखेरि त गणतन्त्रको सुरुवात नै प्रमाण लुकाएर भएको भन्ने गरिन्छ। दरबार हत्याकाण्डकै कुरा गर्ने भने रटट भटटबाट सुरु भएको नेपालको राजनैतिक गणतान्त्रिक यात्रा आजको दिनसम्म पनि प्रमाण लुकाएर नै चलिरहेछ। 17 वर्ष प्रमाण, भ्रष्टाचारका प्रमाण, बेथितिका प्रमाण, बलात्कारका प्रमाण, लुटपाटका प्रमाण, हत्या हिंसाका प्रमाण सबै लुकाएर नै चलिरहेछ। प्रमाण लुकाएर भ्रष्टाचारको जगमाथि, अपराधको जगमाथि गणतन्त्र चलिरहेछ भन्ने जुन आरोप लाग्ने गर्छ नि।
पहिला कुरो गौरवजी, म त क्लियर छु, नेपालको शासन व्यवस्था संविधान र कानुनले चल्नुपर्ने होइन। चलेछ केले? 3 बुँदे, 7 बुँदे, 12 बुँदे, 16 बुँदे, 25 बुँदे, यही होइन त। नेताजीहरूको सहमति तपाईँको कानुन सम्मत चाहिँ हुनुपर्छ नि। शासन व्यवस्था सञ्चालन त कानुन अनुसार हुनुपर्छ नि, संविधान अनुसार हुनुपर्छ नि। यहाँ बुँदे चाहिँ नि सहमतिको आधारमा देशको शासन सत्ता चलेपछि जघन्य प्रकृतिको घटना, राष्ट्रिय चासोको घटना, अन्तर्राष्ट्रिय स्तरबाटै चाहिँ नि एकदमै तपाईँको हेरिरहेका त्यस्ता घटना सुल्झिन्छन् त? सुल्झिँदैनन्। सबै चाहिँ नि सहमति केबाट छ? बुँदे सहमतिबाट नि जब सरकार सञ्चालन हुन्छ अनि यो मुद्दाहरूले महत्त्व चाहिँ नि कहाँ पाउँछ?
भनेको नेपालको राजनीति बुँदे सहमतिबाटै चलिरहेछ।
हो त, 3 बुँदे 7 बुँदे सहमति होइन भने कति बुँदे बुँदे?
त्यसो भए खै त राजासँग 5 बुँदे कहाँ गयो त सर? त्यसो भए
त्यही त लत। अब हेर्नुहोस्, एउटा कुरो के छ भन्दा अब यो मुलुकको थापना, मुलुकलाई एकीकरण गर्नमा त्यही शाहवंशीय राजाहरूकै भूमिका छ। उहाँहरूले आधार खडा नगरिदिएको भए अहिले चाहिँ नि यो हाम्रो राष्ट्रको रूपमा चाहिँ नि होइन, सिङ्गो युनिफाइड चाहिँ नि राष्ट्रको रूपमा चाहिँ नि हामीले देख्ने थिएनौँ। उहाँहरूको चाहिँ नि उहाँहरूको त्यत्रो लामो वर्षको इतिहास छ हो, त्यो इतिहासमा उहाँहरू पनि अहिलेका पार्टीहरू पनि साक्षी हुनुहुन्छ। पटक पटक त्यही राजाकै नेतृत्वमा उहाँहरूले शासन सत्ता चाहिँ सञ्चालन गर्दै आउनु भएको हो।
मन्त्री प्रधानमन्त्री हुनुभएको छ।
हजुर, हामीलाई सबै थाहा छ। अब तपाईँको के अरे कुशासन राणाको पालामा पनि थियो होइन। तपाईँको 2000 के अरे बीपी कोइरालाले चाहिँ शासन लिनुभन्दा अगाडिसम्म पनि थियो, उहाँले शासन सत्ता लिएपछि पनि थियो। किनभने हामी बुझ्छौँ भने उहाँहरूकै क्याबिनेटको चाहिँ नि मन्त्रीहरूले पनि यो चाहिँ नि सुशासन भएन, भ्रष्टाचार भयो, यो राम्रोसँग शासन व्यवस्था सञ्चालन गर्न सकेन भनेर क्याबिनेटले त्यो बेला पनि मन्त्रीहरूले चाहिँ नि राजीनामा दिएको होइन हो नि, हामीलाई त सबै थाहा छ। ज्ञानेन्द्र सरकार राजाले चाहिँ नि त्यो बेला चाहिँ नि के अरे सक्रिय शासन सत्ता हातमा लिनुभयो। लिने बित्तिकै ल हेर्नुहोस् है, उहाँको लिने बित्तिकै उहाँको चाहिँ नि क्याबिनेटले गरेको निर्णयको पहिलो बुँदा चाहिँ नि के थियो?
शाही आयोगको गठन थियो। के को लागि भन्दाखेरि भ्रष्ट नेताहरूको चाहिँ नि मुद्दा छानबिन गर्ने, छानी छानी अब गलत थिए कि सही थिए खोरमा हाल्ने काम भयो होइन। त्यही कारणले गर्दा चाहिँ नि ज्ञानेन्द्र चाहिँ नि जानुपर्ने भयो होइन। ज्ञानेन्द्रले अब सबलाई हाल्ने के अरे
तर ती खोरमा तत्कालीन अवस्थामा हालिएका पात्रहरूको, त्यो खोरमा तत्कालीन अवस्थामा हालिएका पात्रहरूको आजको रवैया देख्दै गर्दा त तत्कालीन ज्ञानेन्द्र शाह पूर्व राजाले त सही गरेका रहेछन् भन्न थाले नि जनताले।
हो। अहिले हेर्नुहोस् न, जस्तो ज्ञानेन्द्र शाहले चाहिँ नि शासन सत्ता हातमा लिएको बेलामा कतिवटा काण्डहरू अगाडि आए, ल मलाई गनिदिनुहोस् त। त्यसपछि उहाँलाई चाहिँ नि सत्ताबाट च्युत गरिसकेपछि आजको मितिसम्म चाहिँ हेर्नुहोस् त 18, 19, 20वटा त गम्भीर प्रकृतिको मुद्दाहरू त नेताजीहरूले नै चाहिँ नि आफ्नो चाहिँ भाषणको क्रममा बोल्नुहुन्छ। त्यसले गर्दा समग्रमा चाहिँ नि भन्दाखेरि खालि हाम्रो ध्यानै कहाँ गयो भन्दाखेरि सत्ता चाहिँ नि कसरी जोगाउने र त्यो जोगाइएको सत्तामा चाहिँ नि आफ्नो चाहिँ नि हालीमुहाली कायम राख्ने हो त, त्यही हो नि त। त्यो बाहेक चाहिँ नि तपाईँले अरू केही देख्नु भएको छ?
यो त तपाईँले चर्चा गर्नुभयो।
हजुर,
अर्को एउटा प्रमुख चर्चाको विषय बनेको छ आजको दिनमा, घरमा एउटी श्रीमती हुँदाहुँदै बाहिर दुई चारवटा श्रीमती राख्ने नेताहरू, डनहरू, व्यापारीहरू, उनीहरूलाई उन्मुक्ति दिनको लागि एउटा कानुन ल्याइँदैछ अरे, बहुविवाह गरे पनि केही पनि नहुने। अघि राणा भन्ने शब्द लिनुभएको थियो, राणाहरू ऐयासी भए, राणाहरू दुई चारवटा श्रीमती बाहिर राखे, त्यो भयो ऊ भयो भनेर आजको दिनमा कुरा काट्ने नेताहरूले नै जुन राणा रूपी यो किसिमको कानुन ल्याउन खोज्दै गर्दा जुन हिजो पञ्चायतले फालेको थियो र पञ्चायतले अङ्कुश लगाएको थियो कि एउटा बाहेक अर्को श्रीमती ल्याउन नपाइने भनेर, बिहे गर्न नपाइने भनेर, यिनीहरूले त खुल्लम खुल्ला आफ्ना प्रेमिकाहरूलाई, आफ्ना गर्लफ्रेन्डहरूलाई एक किसिमको न्याय दिनको लागि कानुन ल्याउ, वैधानिकता दिनको लागि, उनीहरूलाई न्याय दिनको लागि
हो हो, वैधानिकता दिन त्यसलाई भनौँ न, हो, उनीहरूलाई न्याय दिनको लागि चाहिँ नि आफू चाहिँ नि वैधानिक चाहिँ नि हस्बेन्ड हुनको लागि।
जुन किसिमको काम गरिरहेका छन् भनेर अत्यन्त विवादमा तानिरहेको छ यो कानुन ल्याउने कुरा। कानुन ल्याइसकेको अवस्था त छैन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नु त, यो अपराधमा अहिलेको कानुनले चाहिँ नि तपाईँको मलाई लाग्छ मैले सम्झेसम्म 5 वर्षसम्मको चाहिँ नि कैदको सजाय छ। हेर्नुहोस्, अहिलेको कानुन अनुसार 5 वर्षसम्म तपाईँको कैदको सजाय छ। हेर्नुहोस् है, अब एउटा अब कुन लक्ष्य, कुन वर्ग लक्षित हो यो मुभ के, यो मुभ चाहिँ नि को को लक्षित हो त्यो त होइन, त्यो जनतासँग सरोकारको विषय नै हो।
पक्कै जनतालाई त होइन यो।
जनताको हितको लागि त केही आउँदै आउँदैन नि, छोड्नुहोस् न। जनताको हितको लागि त चाहिँ नि के आउँछ ल भन्नुहोस् त, आएको छ? हेर्नुहोस् त, ऊ कुलिङ अफ पिरियड चाहिँ नि उहाँहरूकै नजिकका चाहिँ नि ब्युरोक्रेट्सको लागि हो होइन। यो चाहिँ नि तपाईँको यो बहुविवाह, म भन्छु बहुविवाह होइन को स्वरूप चाहिँ नि दिनलाई यो पनि उहाँहरूकै केही वर्ग व्यक्ति लक्षित हो। जनताको लक्ष्य चाहिँ नि के छ? म फेरि भन्छु केही नभएको पनि होइन, फेरि भएको छ, तर धेरै, सुन्नु न, तर धेरै चाहिँ नि नभएको पनि छ के धेरै।
के भएको छ देश? आज तपाईँलाई मैले प्रश्न सोधेँ, गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो, जनताको लागि काम के के भयो?
हेर्नुहोस्, विकास निर्माणको काम चाहिँ नि जिरो छ भनेर म भन्दिनँ होइन, ठुला
यो त टाइम अनुसार परिवर्तन भएको होइन।
होइन, हुनु पनि पर्छ। उहाँहरूलाई त्यो जिम्मा जाँदैन के, जस चाहिँ नि उहाँहरूलाई जाँदैन, त्यो पाइपलाइनमा भएका प्रोजेक्टहरू हुन् होइन। तर मैले के भन्न खोजेँ, जिरो चाहिँ नि काम भएको छ भन्ने पनि त होइन नि, केही न केही
अब मेलम्चीकै कुरा गर्नुहोस्, हेर्नुहोस् काठमाडौँकै कुरा गरेर मेलम्ची कुरा गर्ने हो भने 6 महिना पानी आउँछ, 6 महिना पानी आउँदैन, एउटा पाटो।
आउँदैन हो।
अर्को पाटो कति वर्षदेखि उद्घाटन भएको भइछ।
किसुनजीको पालामा चाहिँ नि सुरुवात भएको, हेर्नुहोस् त, कृष्ण प्रसाद भट्टराई मलाई जानकारी भएसम्म उहाँको पालाको हो यो प्रोजेक्ट। हेर्नुहोस् त, आजको दिनसम्म पनि 6 महिना पानी आउने, 6 महिना नआउने छ। हेर्नुहोस्, हो
पोहोर साल एकजना मन्त्रीले उद्घाटन गर्नुभयो, अब यो साल अनि अर्को साल हरेक वर्ष उद्घाटन हुन्छ, काम हुँदैन।
हो। त्यसले गर्दा जनताको चाहिँ नि हितमा कानुन लक्षित। अहिले हेर्नुहोस् न गौरवजी, विधेयकहरू कानुन के अरे बन्ने विधेयकहरू कति चाहिँ नि बेवारिसी छन् ल हेर्नुहोस् त, कसैले सिरियसनेस छ? अब म त यो एउटा पूर्व प्रहरी अधिकृतको नाताले भन्छु, प्रहरी विधेयक चाहिँ नि हेर्नुहोस् त, अब भित्र भित्र चाहिँ नि के कति कामहरू भइरहेको छ, अब तपाईँ हामीलाई त थाहा हुने कुरो भएन, तर एक महिनाभित्रै ल्याउँछु भनेर अभिव्यक्ति दिएको त तपाईँ हामीले नै सुनेको हो। त्यो अभिव्यक्ति दिएको पनि आज 7 महिना चाहिँ नि हुन लागिसक्यो। खोइ त हेर्नुहोस् त, प्रहरीको चाहिँ नि करियरलाई चाहिँ नि के अरे करियरलाई चाहिँ नि सुरक्षा दिने विधेयक हो नि त्यो होइन। प्रहरीहरू पलायन भइरहेको छन् रोक्ने विधेयक हो नि त्यो। खोइ त चासो खोइ छैन।
प्रहरीहरू नियन्त्रणमा छन् जस्तो लाग्छ? आज जुन केन्द्रबाट प्रहरीले आइजिपी साहबको नियन्त्रणमा स्थानीय तहका प्रहरीहरू जुन तल्लो लेभलका तल्लो दर्जाका प्रहरीहरू छन् उनीहरू नियन्त्रणमा छन् जस्तो लाग्छ सर?
होइन, किन हुनु, के कुरा गर्नुभयो? हुन्छ नि, प्रहरी चाहिँ नि अनुशासनमा बाँधिएको हुन्छ। तपाईँ भन्नुहोस् न, तपाईँले निजामतीमा अथवा अन्य चाहिँ नि सेवामा तपाईँले आदेशलाई अवज्ञा गर्नुभयो भने स्पष्टीकरण सोधिन्छ। हदैसम्म चाहिँ नि ल अलि बढी नै चाहिँ नि कसुर हो भने सेवाबाट जान्छ।
तर जनताले किन?
प्रहरीमा त तपाईँले गर्दिन, आदेशको पालना गर्दिन भन्नुभयो भने जेल जान्छ त्यो मान्छे, जेलको व्यवस्था हुन्छ। हामी अन्य चाहिँ नि संस्था जस्तो होइन नि यो विषय
तर जनताले हिजो प्रहरी मेरो साथी हो भन्थे, आज त प्रहरी चोर हो भन्न थाले।
होइन। केही प्रोजेक्टहरू तपाईँलाई म भन्छु, केही प्रोजेक्टहरू हतारमा ल्याइयो। प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी, यस्ता राम्रा राम्रा प्रोजेक्ट चाहिँ नि ल्याउनुभन्दा अगाडि के नागरिक र प्रहरी त्यो प्रोजेक्टको लागि तयार चाहिँ नि छन् त भनेर विश्लेषण हुन पर्थ्यो नि त, होइन? एउटा चाहिँ नि अब सोच त राम्रो हो नि, होइन? हेर्नुहोस् त, प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी, सोच त राम्रो हो नि। हाम्रो समाज चाहिँ नि त्यो अनुकूल चाहिँ नि छ त?
तर पछिल्लो समय प्रहरीले सुरक्षाको नाममा जुन किसिमको दमन गर्छ, गुन्डागर्दी गर्छ, जनतामाथि लाठी बर्साउँछ, मुख छाड्छ। हिजो मात्रै दुर्गा प्रसाईलाई कारागारबाट त्यहाँ छोड्दै थियो, प्रहरीले घेरा लगाएर राखिरहेको थियो वरिपरिबाट, त्यहाँ एकजना सर्वसाधारण अगाडि बढिरहनु भएको थियो, प्रहरीले मुख छाडेको थियो।
हजुर हजुर,
अब भन्नै नहुने शब्द मा मु बोलेर मुख छाडिरहेको थियो। अब प्रहरीको यस्तो किसिमको अवस्था देख्दै गर्दाखेरि त
यो गलत हो, यो गलत हो। त्यहाँको चाहिँ नि कमान्डर, इमिडिएट चाहिँ नि कमान्डर को हो होइन, त्यसले चाहिँ नि त्यस्ता प्रहरीहरूलाई नियन्त्रणमा लिएर होइन विभागीय कारवाही गर्नुपर्छ। तपाईँको एक दुईजनाले गर्दा
अब तपाईँले तिनकुनेमा पनि सुन्नुभयो एकजना प्रहरीले आइजा सिङ्गल सिङ्गल भिन्डी भयो भनेको।
हो, त्यो राम्रो होइन, किनभने हामीहरू त्यसरी प्रशिक्षित भएको चाहिँ नि हुँदैनौँ र कमान्डरहरूले पनि त्यो बोल है, त्यो शब्द बोल भनेर भन्दैन कहिले पनि।
तर तपाईँले बेला बेलामा भन्नुहुन्थ्यो नि आन्दोलनमा निस्किने बेलामा प्रहरीले आज नागरिकलाई धुलो पिठो पार्छ भनेर निस्किन्छ।
हुन्छ तपाईँ, हजुर हो, त्यो मानसिक रूपले चाहिँ नि म आज पिट्छु र पिटेरै चाहिँ नि आन्दोलन तह लाउँछु भनेर त्यो ब्यारेकबाट निस्केर चाहिँ हिँड्न चाहिँ हुँदैन। मैले त्यो बेला बेलामा भन्छु।
हो। अब मेरो प्रश्न, पहिलो प्रश्नमा म फर्केर आएँ।
हजुर,
अब सही प्रशिक्षण भएर रहेछ त? माथिबाट प्रहरीलाई राम्रो तरिकाले त चलाइएको रहेछ त?
तपाईँलाई म भन्छु, हेर्नुहोस् है, तपाईँलाई म भन्छु, हाम्रै परिवारमा पनि बुवा आमा होइन, हाम्रै परिवारमा पनि 5-7 जना सदस्य छन् भने सबै सदस्यहरू बालबच्चाहरू राम्रा हुँदैनन्, एक दुईजना चाहिँ नि होइन गलत चाहिँ नि निस्कन्छन्। सङ्गठन त ठुलो छ हेर्नुहोस् होइन। एउटा कुरो के भन्दाखेरि मैले कसैको फेभर गरेको होइन र गर्न पनि हुँदैन होइन। प्रहरीलाई चाहिँ नि अनुकूल वातावरण पनि बनाइदिनु पर्यो। आज खाटमा चाहिँ नि अनुकूल वातावरण छैन होइन, तपाईँको पूर्वाधारमा चाहिँ नि समस्या झेलिरहेको छ भन्दैमा होइन, पूर्वाधारमा समस्या झेलिरहेको छ भन्दैमा त्यस्तो चाहिँ नि व्यवहार चाहिँ नि गर्न हुन्न होइन। भौतिक पूर्वाधारको चाहिँ नि सङ्कट छ होइन, अन्य सेवा सुविधाहरूमा चाहिँ नि के अरे न्यून छ होइन, त्यो त सबै ठाउँमा छ होइन। त्यस्तो कुरो त्यो छ भन्दैमा नागरिकलाई हामीले चाहिँ नि अभद्र व्यवहार गर्न मिल्दैन होइन। त्यो इमिडिएट खटिने कमान्डरले ब्रिफ गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ होइन। त्यस्तो प्रवृत्ति भएकोलाई यत्रो करिब करिब 80,000को सङ्ख्यामा दुई चारजना निस्किनु त्यसलाई चाहिँ नि अस्वाभाविक मान्न हुँदैन। तर चाहिँ नि त्यस्ता प्रहरी कर्मचारीहरूलाई कारवाहीमा पनि लिएको त देखिरहेछ,
तर डर भएको सर, तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ आजको दिनमा कसैको घर अगाडि, मैले पहिला पनि सोधेको थिएँ तपाईँलाई, निलो वर्दी लगाएको प्रहरी आयो भने मलाई नै समात्न आयो कि, मलाई नै हात हाल्न आयो कि, मलाई नै केही गर्न आयो कि भनेर जनता भयभीत हुनुपर्ने अवस्था आयो। कसैको घर अगाडि प्रहरी पुग्दा त मेरो सुरक्षाको लागि आयो, किन आउनुभयो, पानी खानुहोस् भन्नुपर्ने अवस्थामा कोठाभित्र लुक्नुपर्ने अवस्था जनतालाई सिर्जना भयो। यो त्राहिमामको अवस्था किन
त्यो हदसम्मको छ र।
छैन र किन छैन? तपाईँलाई लाग्दैन त्यस्तो?
अब हेर्नुहोस्, भिड नियन्त्रणमा त्यस्तो अपवाद चाहिँ नि मैले देखेको छु होइन।
तपाईँले लगाइरहेको, सुन्नुहोस् न, तपाईँ सर्वसाधारण भएर लगाइरहेको पोसाक लगाएर टाउकोमा ढाकाटोपी लगाएर यही पोसाकमा तपाईँ निस्किने हो भने र नचिनेको प्रहरी, पूर्व डिआइजी केशव अधिकारी भनेर नचिनेको प्रहरी रहेछ भने तपाईँलाई पनि समात्न खोज्छ। अब यो अवस्था छ आजको दिनमा।
होइन, समात्नको लागि प्रहरीले कसै कुनै व्यक्तिलाई समात्नको लागि आधार पनि त हुनु पर्यो नि होइन।
किन आधार? अब दौरा सुरुवाल, ढाका टोपी, कुर्ता लगाएको, हातमा नेपालको झन्डा बोकेको सामान्य नागरिक छ भने
होइन, सुन्नुहोस् न, समाउन, ल सुन्नुहोस्, समाउन आएको चाहिँ नि के को लागि त, ल भन्नुहोस् त। ल प्रहरी आयो, समाउन आयो, आधार त हुनु पर्यो नि त।
देख्नु भएको छैन?
प्रहरीले मान्छेलाई समाउने, म कसैको चाहिँ नि प्रवक्ता भएर बोलिरहेको छैन, हेर्नुहोस् मैले सही कुरो बोलिरहेको छु होइन, तर हो त्यस्तो प्रवृत्ति छ त, मैले तपाईँलाई भनिसकेँ होइन। मिसव्यवहार पनि गर्छन्, त्यो सानो सङ्ख्यामा छ, त्यो सानो सङ्ख्यालाई चाहिँ नि
यसको लागि डिआई साहब तपाईँ मास्क लगाउनुहोस्, दौरा सुरुवाल लगाउनुहोस्, टाउकोमा ढाका टोपी लगाउनुहोस्, मास्क लगाउनु पर्ने ढाका टोपी लगाउनुहोस्, नेपालको राष्ट्रिय झन्डा बोकेर शीतल निवास अगाडि एकचोटि हिँड्नुहोस्। तपाईँलाई नचिन्ने प्रहरी रहेछ भने किन आएको तिमी यहाँ, किन झन्डा बोकेर हिँडेको, नेपालको झन्डा किन, को हौ तिमी, यो बाटो किन हिँड्यौ भनेर सोधेन भने मलाई आएर भन्नुहोस्।
होइन, एउटा कुरो के हुन्छ भने तपाईँको भाइटल इन्स्टलेसन्सहरूमा कुनै गतिविधि, नौलो गतिविधि, जस्तो नेपालको झन्डा, सुन्नु न, नेपालको झन्डा सितिमिति व्यक्तिहरूले बोकेर हिँड्दैन कि कुनै कार्यक्रममा हिँड्छ होइन, एउटा व्यक्तिले त्यसरी बोकेर सकभर हिँड्दैन होइन।
झन्डा बोक्नु पनि डर लाग्दो कुरा हो।
अब त्यहाँ भाइटल इन्स्टलेसन भिभिआइपीहरू चाहिँ नि बसोबास गर्ने ठाउँहरूमा केही चाहिँ नि नौलो चाहिँ नि गतिविधि भयो भने सोधपुछ गर्छ के पक्कै पनि।
ए झन्डासँग नि नेपाल प्रहरी डराउँछ।
हेर्नुहोस् होइन, सोधपुछ डराउने होइन, सोधपुछ गर्छ कि कहाँ हो, कहाँबाट आउनुभयो, किनभने त्यो त स्वाभाविक जस्तो लाग्दैन नि त। नेपालको झन्डा हाम्रो राष्ट्रिय झन्डा हो, हाम्रो गर्व हो, हाम्रो स्वाभिमान हो त्यो होइन, हो त त्यो थाहा छ त हामीलाई पनि
ए भनेको नेपालको झन्डा भनेको भ्रष्टाचारीहरूको गाडीमा हल्लाउनको लागि मात्रै बनेको त्यसो भए
होइन। त्यो त्यसको चाहिँ नि के अरे व्याख्या विश्लेषण चाहिँ नि एउटा पाटो छ होइन, त्यो सुन्नु होइन, त्यही त मैले भने त्यसको व्याख्या विश्लेषण एउटा पाटो छ।
होइन नि, गर्नु पर्यो नि सर। त
भ्रष्टाचारको आरोप लागेको व्यक्तिहरू चाहिँ नि झन्डा हल्लाउँदै के अरे आयोगहरूमा बयान दिन जान्छन्, त्यो त राम्रो दृश्य त देखियो नि, त्यो त राम्रो त होइन नि त।
देखियो हामीले विगतमा।
म पनि भनिरहेको छु त, अन्य उहाँहरूकै पार्टीकाहरूले पनि यो चाहिँ नि गलत हो नगरौँ भन्नुहुन्छ त, उहाँहरूले पनि केन्द्रीय सदस्यहरूको मुखबाट पनि बोलेको सुन्छौँ हामी होइन। त्यो तर एउटा पार्ट चाहिँ नि त्यो भयो होइन। तर एउटा प्रहरी चाहिँ नि के हो भन्दाखेरि राष्ट्र सेवक हो, रक्षक हो, रक्षक हुनुपर्छ। एक दुईजना तिन चारजना चाहिँ नि प्रहरीको व्यवहार हेरेर समग्र सङ्गठन चाहिँ नि नराम्रो छ भनेर त्यो भन्नु चाहिँ नि हतार हुन्छ हेर्नुहोस् होइन। सङ्गठनले त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेको पनि देखिएको छ। अहिले मात्र मैले 2-3 हप्ता अगाडि पनि केही प्रहरी अधिकृतहरूलाई, जवानहरूलाई चाहिँ नि त्यो अभद्र व्यवहार गरेको कसुरमा होइन कारवाहीको दायरामा ल्याएको पनि मैले सुनेको छु। तर सकभर चाहिँ नि प्रहरीले आफूलाई असुविधा छ होइन, स्रोत साधन हामीलाई कम छ, शौचालय छैन, सुत्ने ठाउँ छैन, तलब भत्ता कम छ, कल्याणकारी योजनाहरू हामी लक्षित धेरै कम भयो भनेर त्यो मनमा चाहिँ नि राखेको छ भने उसले त्यसको चाहिँ नि रिस उता चाहिँ नि नागरिकलाई चाहिँ नि फेर्न हुन्न होइन। त्यसको लागि चाहिँ नि जो जो जुन जुन ठाउँमा के अरे कमान्ड सम्हाल्नु भएको छ कमान्डरहरू, उहाँले चाहिँ नि ब्रिफिङ चाहिँ नि पक्कै पनि गर्नुभएको होला।
अब प्रहरीमाथि राजनीतिकरण भयो भनेर पटक पटक तपाईँहरू पनि बोलिरहनु भएको छ।
हेर्नुहोस्,
अब यसलाई सुधार्नको लागि चाहिँ के सुझाव दिनुहुन्छ अहिलेको सरकारलाई?
नेतृत्व सुध्रिनु पर्यो नि, तपाईँको प्रहरी महानिरीक्षक लाई चाहिँ नि विश्वासमा लिनु पर्यो। प्रहरी महानिरीक्षकलाई जबसम्म विश्वासमा उहाँहरूले लिनुहुन्न, सबै दलीय सहमतिमा सरुवा बढुवा चाहिँ नि गर्नुहुन्छ भने प्रहरी को चाहिँ नि अवस्था चाहिँ नि सुध्रिन्छ त? सुध्रिन्न नि। मैले सुनेको थिएँ केही समय 20-25 दिन चाहिँ नि अगाडि किन यो सरुवा बढुवा ढिलो हुन्छ भन्दाखेरि नेताले नै बोल्नुभएको कुरा चाहिँ नि न्युजमा आएको थियो, दलीय सहमति भएको छैन, उहाँहरू अहिले चाहिँ नि सुरक्षा बैठकहरूमा हुनुहुन्छ, बाहिर बाहिर आएपछि हुन्छ। त्यो त भएन नि, तपाईँको करियरसँग चाहिँ नि खेलवाड गर्न हुन्न हेर्नुहोस् है। त्यसरी प्रहरी महानिरीक्षकलाई विश्वासमा लिने, हाम्रो भन्नुहोस् न केही अहिले कुनै अनरेस्ट भयो मुलुकमा, कुनै पनि ठाउँमा अनरेस्ट भयो भने पहिलो पङ्क्तिमा खटिने त प्रहरी नै होला, हो नि।
हो नि, हो नि।
त्यस्तो संवेदनशील विशिष्टीकृत चाहिँ नि सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूको करियरको चाहिँ नि सुरक्षालाई पहिलो चाहिँ नि प्राथमिकतामा दिनुपर्छ। हेर्नुहोस्, राख्नु
त्यसो भए अब हामी एउटा प्रश्नमा जाउँ, गणतन्त्र कि लोकतन्त्र?
तपाईँले कुन अर्थमा गणतन्त्र कि लोकतन्त्र, यो त दुइटै चाहिँ नि अहिले चाहिँ फापेको देखिएन, दुइटै फापेको कहाँ देखियो भन्नुहोस् न। हो, गणतन्त्र चाहिँ नि मा चाहिँ नि हाली मुहाली नेताजीहरूको भयो, उहाँको फ्यामिलीको सदस्यहरूको भयो, उहाँहरूको पार्टीका जिम्मेवार पदाधिकारीहरूको भयो। गणतन्त्रमा उहाँहरूले सबै चिज चाहिँ नि पाउनु भएको छ, उहाँहरूको लागि एकदम राम्रो।
जनताको लागि भएन।
खोइ त जनताको लागि भएको भए आजभन्दा 2-3 वर्ष अगाडिसम्म त कालान्तरका सरकारले गरेको चाहिँ नागरिकप्रति गरेको व्यवहार चुप लागेर बसेकै थिए त होइन। अहिले हेर्नुहोस् त 2 वर्ष चाहिँ नि यता कस्तो माहौल छ सर्वत्र चाहिँ हेर्नु, सर्वत्र। मैले एउटा
अब डिआई साहबले गणतन्त्रकै पेन्सन खाइरहनु भएको छ, तपाईँलाई खुलेर बोल्न त अलिकति डर होला।
हजुर
गणतन्त्र फाल्नुपर्ने अवस्था आएको मुलुकमा?
होइन, गणतन्त्र भएका मुलुकहरू उन्नत छन्, विकसित छन्, समृद्ध छन्।
नेपाल बाहेक।
जनताहरू नेपालको सन्दर्भमा होइन कि मैले बाहिरको कुरा गरेको छु, गणतन्त्र भएका मुलुकहरू समृद्ध छन्, हेर्नुहोस्, उन्नत छन्, विकसित छन्, होइन? अनि नागरिकहरूले पनि तपाईँको लेबियस लाइफ चाहिँ नि बिताइरहेका छन्। गणतन्त्रले त्यहाँ दिएको छ, धेरै चिज चाहिँ दिएको छ, किनभने नेताले चाहिँ नि सेक्रिफाई गरेका छन् जनताको लागि, जनताको लागि।
तर हाम्रो देशमा गणतन्त्रले के के दियो डिआई साहब?
हजुर,
हाम्रो देशमा गणतन्त्रले के के दियो?
महँगी दियो, भ्रष्टाचार दियो, बेरोजगार दियो, गरिबी दियो, होइन, त तपाईँको अपराध दियो, त्यही त हो त। अहिले भएकै त्यही हो त दृश्यहरूमा, होइन, भएकै त्यही हो।
तपाईँ पनि व्यवस्था परिवर्तनको पक्षमा हो?
होइन, व्यवस्था परिवर्तन होइन। हेर्नुहोस्, व्यवस्था चाहिँ नि कति, तपाईँ सुन्नुहोस् न, यो घरमा कसैले आची गर्यो भने तपाईँ घर नै फोडिदिनुहुन्छ कि त्यो आची फ्याल्ने हो भने? घर नै सार्ने त चाहिँ नि होइन होला नि त, घर नै सार्ने त होइन होला। यति वर्षदेखि बसिराख्नु भएको छ, त्यो घर त सार्ने होइन, घर त सुन्दर छ त, त्यो घरमा भएको फोहोर पो चाहिँ नि फ्याल्नु पर्यो।
तर घरैभरि आची भयो, बाहिरबाट छिर्नै नसक्ने अवस्था भयो भने त कसरी सफा गर्ने डिआई साहब?
हो सो हो, मैले त्यही भन्छु त, जनता जबसम्म एकचोटि माओवादीको उच्च नेताले भनेको मैले चाहिँ नि सम्झिन्छु, हामीलाई के दोष दिनुहुन्छ, जनतालाई दोष दिनुहोस् न। जनताले नै पटक पटक हामीलाई नै भोट चाहिँ नि दिएर जिताउँछन्, हाम्रो के दोष भनेर। ल हेर्नुहोस् त, यो गम्भीर टिप्पणी होइन भने प्रचण्डज्यूले भन्नुभएको छ भने यो गम्भीर टिप्पणी होइन। उहाँले नै के भन्नुभन्छ, यस्ता पनि व्यवस्था हुन्छ, बरु राजा नै ठिक भने होइन उहाँले नै हो।
शान थियो।
अरू उहाँले इमान्दारीका साथ भनिदिनु भयो, अरूहरूले चाहिँ त्यो भन्ने आँट चाहिँ नि गर्नुभएको छैन। भन्नुभयो त गणतन्त्र ल्याउनमा त उहाँ पनि त सारथी हो त एउटा, होइन? यस्ता पनि व्यवस्था हुन्छ, हाम्रो इज्जत छैन, केही छैन, राजा त धेरै ठिक। ल हेर्नुहोस् त, बोल्नु भएको छ त उहाँहरूले, त्यो त चाहिँ नि मनभित्रको कुरा हो नि त, त्यो त उहाँले बोल्नुभएको, उहाँले इमान्दारीका साथ बाहिर ल्याइदिनु भयो, अरूले चाहिँ नि बोल्ने आँट गर्नु भएको छैन।
अब यो भन्दै गर्दा अर्को एउटा चर्चाको विषय छ, हृदयेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहका नाति, अहिले त कता कता राजावादीहरूले नवयुवराज पनि भन्दा रहेछन्।
हजुर हजुर,
उहाँको एउटा कर्णालीको भिडियो आयो सामाजिक सञ्जालमा, त्यो भिडियो अत्यन्त भाइरल भयो, पपुलर भयो। गणतन्त्रवादी नेताहरूले तथानाम बोल्न थाले। माओवादीकी एकजना नेत्रीले त भोटे कुकुरको छाउरोको संज्ञा दिँदै गाली गरेर गाली गलौज गरेको पनि देखियो। एउटा जाबो, एउटा फिस्टे हृदयेन्द्र शाहको एउटा भिडियो आउँदै गर्दा गणतन्त्रको जग हल्लिने, क्याबिनेटमा बैठक बसेर त्यसको बारेमा कुरा गर्नुपर्ने यत्रो अवस्था चाहिँ किन आउँछ कि डिआई साहब, के लाग्छ तपाईँलाई?
त्यो सांसदज्यूलाई कति डर, हेर्नु कति त्रास हो। एउटा राजतन्त्र, एउटा राजपरिवारको सदस्य त्यहाँ जुम्लामा गएर भ्लग चाहिँ नि होइन बनाउनु भएको छ, भिडियो चाहिँ नि राख्नु भएको छ, त्यहाँको टुरिज्मलाई पनि त त्यसले चाहिँ नि हेल्प गर्छ नि, त्यहाँको पर्यटन प्रवर्धन चाहिँ नि गर्दै हुनुहुन्छ उहाँले त। नेतालाई त पत्याउँदैनन् अब त राजपरिवारको चाहिँ नि सदस्यहरूले चाहिँ नि राखेका त्यस्ता तस्बिरहरूलाई चाहिँ महत्त्व दिन्छन् के, किन त्रास हो भने? गणतन्त्र ल्याउने हामी हो भन्नुहुन्छ उहाँहरू, होइन, खुलेआम भन्नुहुन्छ, ल्याएको पनि हो उहाँहरूले, ठुले हो त, ठुलै दलले त ल्याएको हो त, अहिलेसम्मको व्यवस्था ठुलै दलले त ल्याएको हो।
शक्तिशाली व्यवस्था पनि भन्नुहुन्छ।
यत्रो चाहिँ नि परिवर्तनको श्रेय त उहाँहरूलाई जान्छ नि, तर चुक्नुभयो त उहाँहरू। अब अहिले एउटा चाहिँ नि हृदयेन्द्र शाहजी चाहिँ नि त्यहाँ हेर्नुहोस् त, घुम्दा कत्रो पीडा, कत्रो डर, कत्रो त्रास, कम्पन आएको छ त्यहाँ, हेर्नुहोस् त, कोइक आएको छ, कोइक।
कोही कोही नेताहरूको त घुँडाबाट आँसु आयो रे डिआई साहब।
त्यही त हेर्नुहोस्, मलाई पनि अचम्म लाग्छ। अब राजपरिवारको सदस्यहरू, पूर्व राजपरिवारको सदस्य कहीँ हिँड्नै नहुने भयो, हेर्नुहोस्, कहीँ हिँड्नै नहुने भयो, केही अभिव्यक्ति
होइन, पूर्व भएको भए त खुल्लम खुल्ला हिँड्थे। उहाँहरूको मनमा अहिले पनि भएछ कि अहिलेकै राजा हो कि अहिलेकै राजपरिवार हो कि भन्ने भए जस्तो जुन किसिमले उहाँहरूले देखाइरहनु भएको छ।
हो। जसरी उहाँले राज्य दोहन गर्नुभएको छ नि आजसम्म, होइन, उहाँलाई त्यो बोल्ने नैतिक चाहिँ नि धरातल छ जस्तो लाग्दैन मलाई। उहाँहरूकै पार्टीको सबै पार्टीहरू जिम्मेदार छन्, तर अहिले जुन सांसदको कुरो तपाईँले गर्नुभयो हो, म भन्दैछु उहाँको पार्टी चाहिँ नि कति सुरुमा 31 लाख कि कति लाख चाहिँ नि मत ल्याएको थियो, 11 लाखमा चाहिँ नि सीमित छ।
उहाँ त एउटा बिम्ब
अहिले गएको चुनावमा चाहिँ नि तपाईँको विभिन्न पार्टीसँग चाहिँ नि के अरे गठबन्धन नगरेको भए त्यो पार्टीको चाहिँ नि भविष्य के हुन्थ्यो भन्नुहोस् त।
तालमेल, गठबन्धन।
भोलि हुने 84मा पनि ठुलो तपाईँको प्रश्न चिन्ह लागेको छ। अहिले उहाँलाई चाहिँ नि डर के छ? काङ्ग्रेस त हामी चाहिँ नि अलग्गै लड्छौँ, होइन, हाम्रो के अरे हाम्रो चाहिँ नि डेडिकेटेड भोटरलाई अर्को पार्टीको चाहिँ नि के अरे चुनाव चिन्हमा छाप दिन हामी एकल चाहिँ नि लड्छौँ भनेर डिसिजन गर्ने बित्तिकै उहाँहरूलाई चाहिँ गाह्रो छ। अब एमाले पनि भोलि त्यही चाहिँ निर्णय गर्ने बित्तिकै त्यो पार्टी कहाँ जान्छ? किन हो यस्तो, होइन?
ए लाइट बालेर खोज्नुपर्छ माओवादीलाई।
अनि तपाईँको विकास निर्माणको काम चाहिँ नि राजपरिवारको चाहिँ नि सदस्यले कर्णालीमा के गर्यो रे? त्यो पिली भन्ने ठाउँ म गएको छु कि, म 3 चोटि गएको छु त्यो पिलीमा है। पिली भन्ने ठाउँमा चाहिँ नि विकास निर्माण सडक राजाको शासनकालमै हो क्यारे, सायद ज्ञानेन्द्र शाहकै शासनकालमा हो जस्तो मलाई लाग्छ। पिलीमा चाहिँ नि त्यही जुम्लाको नागरिकहरूको लागि हो नि त्यो बाटो बनाउन भनेर बसेका चाहिँ नि आर्मीहरू। ल हेर्नुहोस् त, त्यही देशको चाहिँ नि विकास निर्माणको काममा चाहिँ नि सरिक भएका राष्ट्र सेवकलाई चाहिँ नि त्यसरी हेर्नुहोस्, त्यो के अरे यतापट्टि तपाईँहरू जानु भएको छ कि छैन, पिलीको ठ्याक्क तपाईँको अपोजिट त्यो राजमार्गको उतापट्टि ठुलो भिड छ, नदी छ त्यहाँ, त्यो नदीमा चाहिँ नि हाम फाल्ने फ्यालिदिने चाहिँ नि अवस्था आयो पिली। हेर्नुहोस् त, विकास निर्माणको काम चाहिँ नि अवरुद्ध गर्यो कसले? हेर्नुहोस् त, त्यस्ता पनि अशोभनीय चाहिँ नि अभिव्यक्ति दिनुहुन्छ होइन उहाँहरूको। म त हेर्नुहोस्, मैले तपाईँहरूलाई पटक पटक भन्छु, न त म राजावादी हो, न चाहिँ नि कुनै पार्टीमा पनि छैन होइन। मैले तपाईँको पूर्व राजाको फ्यामिली मेम्बरहरूले आजसम्म कुनै नेताज्यूहरूप्रति अशिष्ट चाहिँ नि बोलेको देख्नु भएको छ?
कतै पनि छैन।
नराम्रो कतै उहाँहरूले चाहिँ नि बोलेको देख्नु नै भएको छैन। नराम्रो कमेन्ट त मैले गरेको चाहिँ नि देखेकै छैन। हेर्नुहोस् त, उहाँहरूको चाहिँ नि लिगेसी हेर्नुहोस् त कहाँबाट आउनुभयो होइन। हिजो चाहिँ नि 5वटा सुरक्षा घेरामा चाहिँ नि बस्नुहुन्थ्यो, तापनि खुलेआम चाहिँ नि हिँड्नुहुन्थ्यो। विकास क्षेत्रहरूको चाहिँ नि होइन अध्ययन भ्रमण गर्न 5वटा चाहिँ नि सेक्युरिटी लेयरमा बसेको व्यक्तिहरू ओपन चाहिँ नि सडकमा चाहिँ नि हिँड्नुहुन्थ्यो।
अहिले नेताजीहरू
अहिले अवस्था छ, अहिले अवस्था छ। ल हेर्नुहोस् त होइन, हामी त भन्छौँ नि तपाईँको राजतन्त्र हिजो ठिक थिएन भनेर उहाँले फाल्नुभयो, गणतन्त्र आयो, त्योभन्दा राम्रो हुनुपर्छ नि त यो होइन र? उहाँहरूकै then छ त ठुलै दलहरूको।
भनेको राजतन्त्र भन्दा नि गणतन्त्र खराब भयो।
अब देखिन्छ त, जनताले बोल्न थालेन भने हेर्नुहोस् त, अहिले हिजो त मैले धेरै पटक बोलिसकेँ तपाईँकोमा, तपाईँको 15-20 जना देखिन्थ्यो 2 वर्ष अगाडि, अहिले हजारौँको सङ्ख्यामा। त्यो के हो? त्यो सङ्केत के हो त? मलाई भनिदिनु न, त्यसको सङ्केत के हो?
अब यो भन्दै गर्दा थोरै रासोपामा जाउँ। रासोपाको ग्राफ ह्वात्तै बढेको जुन देखिएको छ, यो अवस्था बन्दै गयो भने 84मा के नेपाली जनताहरूले घन्टी बजाएर रवि लामिछानेलाई जेलबाट निकाल्छन् भन्ने जुन किसिमको विश्लेषण गरिरहेछन् नि आजको दिनमा, के भन्नुहुन्छ यो विषयमा? के
अहिलेकै मैले यसो के अरे मेरो आफ्नो है विश्लेषण के छ भन्दाखेरि यो गठबन्धन चाहिँ नि तपाईँको 84सम्मै गयो भने चाहिँ नि मलाई लाग्छ रविजीको पार्टीको जनाधार बाक्लो हुन्छ, किनभने रुष्ट छ नि त अहिले नागरिकहरू।
यही गठबन्धन गयो भने
यही गठबन्धन मलाई लाग्छ 84सम्म चाहिँ नि गयो भने ठुला दलहरूले, ठुला पार्टीहरूले चाहिँ नि ठुलो चाहिँ नि क्षति बिहोर्छन् जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत टिप्पणी, किनभने अहिलेको पात्रहरूसँग रुष्ट के।
पहिलो पार्टी बन्न सक्छ रासोपा।
अब हेर्नुहोस्, अहिले नै म सुन्नुहोस् न, अहिले यो चाहिँ नि 3 वर्ष अगाडि नै, 3 वर्ष अगाडि नै म विश्लेषण गर्न चाहन्न होइन, त्यो अनुमान गर्दिनँ।
64मा माओवादीलाई गरेको विश्वास
अलिकति तपाईँको समयलाई मेच्योर हुन दिनुहोस् होइन, समयलाई मेच्योर हुँदै गयो भने बल्ल तपाईँको परिस्थिति चाहिँ नि अगाडि आउँछ कि, अनि बल्ल विश्लेषण चाहिँ नि त्यो बेला गर्न सकिन्छ होइन। तर अहिले के छ भन्दा अहिलेको पात्रहरूबाट चाहिँ नि जनताहरू असन्तुष्ट भएको हुँदा होइन, अहिले तपाईँको चाहिँ नि नागरिकहरू चाहिँ नि को के अरे तपाईँको के अरे राप्रपा, के अरे राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, राजावादीतिर चाहिँ नि यो के अरे मासहरूले चाहिँ नि समर्थन गरेको देखिएको छ।
मास मुभमेन्ट बढिरहेछ।
अब अहिले यो पार्टीमा केही गरेर चाहिँ 84 अगाडि नै सत्ता समीकरण परिवर्तन भयो अथवा अर्को नयाँ कोही चाहिँ नि नेतृत्वले चाहिँ नि होइन तपाईँको सरकार चलाउने चाहिँ नि आधार बन्यो भने चाहिँ नि अलिकति यो जनमत चाहिँ नि पलायन हुन खोजेको जनमत चाहिँ नि केही समय चाहिँ नि अडिन पनि सक्छ होइन।
त्यही त जनताले त भन्न थाल्यो नि, सहकारी पीडितहरूले पनि न्याय नपाउने, अन्य सहकारी ठगहरूलाई पनि कारवाही नगर्ने, 2-3 खर्बको कुरा छ, कसैलाई कारवाही पनि नगर्ने, सहकारी पीडितले न्याय पनि नपाउने, रविलाई 84सम्म जेलमा राखेको राखै गर्ने, एउटा पात्र हुन् जीवी राई भन्ने त त्यस्ता जीवी राई जस्ता सयौँ हजारौँ पात्रहरू छन्, तिनीहरूलाई पनि कारवाही नगर्ने अवस्था बन्यो भने त नेपाली जनताले सडकबाट घन्टी बजाउँदै गएर रवि लामिछानेलाई जेलभित्रबाट निकालेर ल्याउँछन् भनिन्छ नि।
तर यो परिस्थिति धेरै चेन्ज चाहिँ नि भएको छ। हेर्नुहोस्, आजभन्दा 1-1.5 वर्ष 2 वर्ष अगाडिभन्दा परिस्थिति धेरै चेन्ज भएको छ। नागरिक रूपले पनि हामीले बुझिरहेछौँ होइन।
अनि स्पष्ट भनिदिनु न डिआई साहब, स्पष्ट।
अहिले के हो त मैले भन्दैछु त, परिस्थिति धेरै परिवर्तन भइसकेको छ। तपाईँको चिया गफ के अरे बिहानको चाहिँ नि चियाका होटलहरूमा गफ हुने जुन चाहिँ नि के अरे गफ हुन्छ नि पोलिटिकल पार्टीहरूको बारेमा, त्यो चिया गफले पनि ठुलो अर्थ चाहिँ नि राख्छ के। हेर्नुहोस् है, धेरै धेरै क्षेत्रहरूमा, धेरै वर्गहरूमा, धेरै व्यक्तिहरूमा अहिलेको चाहिँ नि सर्भिस डेलिभरीसँग अहिलेको सरकारले दिएको चाहिँ नि जुन ऊ छ त्योसँग चाहिँ नि जनताहरू रुष्ट छन्, त्यो देखिएको छ। दो उहाँहरूको पार्टीको के अरे खाटी कार्यकर्ताहरूले चाहिँ नि ताली बजाउलान् होइन, उहाँहरूले बाहिरको जनमत चाहिँ नि बुझ्नुपर्छ। अब आफ्नो त्यो आफू कुनै पनि कार्यक्रममा जाँदाखेरि जुन केही सङ्ख्याका चाहिँ नि कार्यकर्ताले जुन ताली बजाउँछन् नि, त्यसमा चाहिँ नि रमाइरहेको जस्तो चाहिँ नि मैले देख्छु। हेर्नुहोस्, अवस्था चाहिँ नि पृथक छ अहिले होइन।
तर तिसौँ लाख, चालिसौँ लाख, पचासौँ लाख हस्ताक्षर।
अहिले चाहिँ नि हो, अहिले चाहिँ नि रविजी चाहिँ नि के अरे उसमा हिरासतमा चाहिँ नि भएको फाइदा त्यो पार्टीलाई चाहिँ नि भइरहेको जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्,
हस् त डिआई साहब, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिँदै छुट्न चाहन्छु। नमस्कार।
धन्यवाद।